मृगौला फेल हुनुभन्दा अगाडि के के लक्षण आउँछ त? यो चाहिँ पिसाबमै बेसी फिज आउने गर्दछ। हामीले तुरुन्तै ट्रिटमेन्ट गरिहाल्यौँ भने तपाईँको मृगौला अझै फेल हुनबाट चाहिँ हामी बचाउन सक्छौँ। जस्तै नम्बर 1 रोग जसको कारणले गर्दा मृगौला फेल हुन्छ त्यो भनेको मधुमेहको रोग हो, पत्थरीको कारणले गर्दा, इन्फेक्सनको कारणले गर्दा, यो विभिन्न रोगहरूको कारणले गर्दा चाहिँ बिस्तारै मृगौला फेल हुने सङ्ख्या बढ्दै बढ्दै गइरहेछ। बिस्तारै मृगौला रोग बढ्दै बढ्दै गएपछि मान्छेलाई चाहिँ सास फेर्न गाह्रो हुने गर्दछ। के तपाईँलाई आफ्नो मृगौला बिग्रिँदै गएको जस्तो लाग्छ या मृगौला बिग्रेर लक्षण आइरहेको जस्तो लाग्छ? यदि लाग्छ भने यो भिडियो तपाईँलाई चाहिँ हो। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ, र आज हामी यो भिडियोमा तपाईँको मृगौला बिग्रिनुभन्दा अगाडि के के लक्षण आउँछ त, कम्प्लिटली फेल हुनुभन्दा के के लक्षण आउँछ, डायलिसिस जानुभन्दा अगाडि के के लक्षण आउँछ, यसको बारे हामी कुरा गर्न जाँदैछौँ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई एउटा लाइक दिनुहोला, सेयर गरिदिनुहोस् होला र यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। अहिलेको समाजमा यो विश्वभरि नै मृगौला फेल बिस्तारै बढ्दै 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 जाने भइरहेछ। यो किन भइरहेछ भनेर भन्दाखेरि चाहिँ हाम्रो जुन लाइफस्टाइल छ, यो वर्क फ्रम होम भन्ने लाइफस्टाइल छ, यो जङ्क फुडको लाइफस्टाइल छ, त्यसको कारणले गर्दा के हुन्छ भनेर भन्दाखेरि चाहिँ बिस्तारै हाम्रो रोगहरू निम्त्याउने गर्दछौँ। जस्तै नम्बर 1 रोग जसको कारणले गर्दा मृगौला फेल हुन्छ त्यो भनेको मधुमेहको रोग हो। मोटापन बढ्दै गइरहेछ, घरमा बसिरहेछ, एक्सर्साइज खासै छैन, जङ्क फुड मात्र खाएपछि बिस्तारै बिस्तारै डायबिटिजको समस्या आउन थाल्छ। नम्बर 1 त्यो भयो। त्यसपछि ब्लड प्रेसर पनि बिस्तारै बिस्तारै बढ्दै गइरहेछ। अर्को कारण मृगौला फेल भएको हामीले थाहा पाएको भनेको के हो भनेर भन्दाखेरि आजकल टेस्टहरू पनि अलि इजिली अभाइलेबल छ र मान्छेमा पनि जनचेतनाहरू बढ्न थालेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यदि केही समस्या आइपरिहाल्यो भने उहाँले चाहिँ तुरन्त गएर एउटा ल्याबमा गएर आफ्नो टेस्ट गराउनुहुन्छ र टेस्टबाट पनि बुझिहाल्छ कि उहाँको मृगौलामा केही समस्या छ कि छैन भनेर। यो बाहेक अरू पनि विभिन्न कारणहरू छन् मृगौला फेल हुने, जस्तै कुनै जन्मजातको रोगहरू या कुनै ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोग, कुनै औषधि खाएको कारणले गर्दा, पत्थरीको कारणले गर्दा, इन्फेक्सनको कारणले गर्दा, यो विभिन्न रोगहरूको कारणले गर्दा चाहिँ बिस्तारै मृगौला फेल हुने सङ्ख्या बढ्दै बढ्दै गइरहेछ। मृगौला फेल हुनुभन्दा अगाडि के के लक्षण आउँछ त, यसको बारे हामी कुरा गरौँ। सबभन्दा अगाडि पिसाबमा परिवर्तन आउन थाल्छ। पिसाबमा के परिवर्तन आउन थाल्छ भनेर भन्दाखेरि एक नम्बरमा पिसाब धेरै हुन सक्छ। जस्तै जसको मृगौला फेल हुनेको एकदमै अगाडिको स्टेज छ, दीर्घकालीन मृगौला रोग हुनुभन्दा अगाडिको स्टेज छ भने मृगौलाले पिसाबलाई कन्सन्ट्रेट बनाएर बाहिर फाल्न सक्दैन। जति पनि रगत मृगौलामा जान्छ त्यसलाई फिल्टर गरेर त्यति नै पिसाब बाहिर फाल्न थाल्छ। त्यसको कारणले गर्दा चाहिँ बेसी बेसी पिसाब आइरहेको जस्तो चाहिँ हुने चाहिँ गर्दछ। तर यदि समय बढ्दै बढ्दै गयो, समय बित्दै गयो भने त्यो बढी पिसाब यदि दीर्घकालीन मृगौला फेलियरतिर गइरहेछ भने बिस्तारै अब घट्दै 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 जाने गर्दछ। पहिला 2 लिटर जस्तो हुन्थ्यो भने बिस्तारै घटेर 1 लिटर, त्यसपछि 500 ml गर्दै घट्दै घट्दै जान्छ। यो बाहेक अरू लक्षण भनेको घरिघरि पिसाब भइराख्ने, थोरै थोरै मात्रामा घरिघरि भइराख्ने, राति राति पिसाबको लागि उठिराख्नु पर्ने, यी जस्तो लक्षण पनि आउने चाहिँ गर्दछ। अर्को समस्या भनेको चाहिँ पिसाबमै बेसी फिज आउने गर्दछ। भनेको पिसाबमा प्रोटिनको मात्रा बढ्न थाल्यो अथवा मृगौलामा समस्या परेर प्रोटिन लिक हुन थाल्यो भने पिसाबमा फिज बेसी आउने गर्दछ। उदाहरणलाई एउटा 1 लिटर बोतलबाट हामीले चाहिँ 500 ml जस्तो बाहिर निकालेर त्यहाँ काँचो अन्डाको दुईवटा थोपा राखेर चलायो भने त्यहाँ फिजै फिज जसरी आउँछ, त्यस्तै गरी शरीरबाट पिसाबको माध्यमबाट प्रोटिन बाहिर लिक हुन थाल्यो भने कमोडमा फिजै फिज आएको जस्तो हुन्छ। नर्मली फिज जसको पनि आउँछ, तर त्यो फिज एकदमै धेरै हुन्छ र लामो समयसम्म चाहिँ बसिराख्ने गर्दछ। त्यो बाहेक कोही कोहीमा पिसाबमा रगत पनि आउने गर्दछ। पिसाब हामीले नदेख्ने गरी थोरै मात्रामा पनि आएको पनि हुनसक्छ अथवा सबैले देख्ने गरिकन पिसाबै रातो भएर पनि हुन चाहिँ सक्छ। यदि एकदम पिसाब रातै भइरहेछ भने चाहिँ त्यो मृगौलामा चाहिँ यदि पत्थरी, क्यान्सर यिनीहरू कुनै कारणले गर्दा हो कि भन्ने चाहिँ शङ्का चाहिँ हुन्छ। थोरै मात्रामा गइरहेछ भनेपछि हामीले कुनै ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोग छ कि छैन त्यो बारे पनि हामीले सोच्नुपर्ने चाहिँ हुन्छ। यो पिसाबमा समस्या बाहेक अब के हुन्छ भनेर भन्दाखेरि चाहिँ अब बिस्तारै शरीर सुन्निँदै जान चाहिँ सक्छ। जब मृगौलामा समस्या पर्न थाल्छ त्यति बेला चाहिँ मृगौलाले पिसाब बेसी बनाउन नसकेको हुनाले माथिबाट त हामीले पानी त पिइरहेको छौँ, तर त्यत्तिकै दरमा हाम्रो यदि पिसाब बाहिर गएन भने त्यो सबै पानी हाम्रो शरीरमा जम्मा हुन थाल्छ, जसको कारणले गर्दा खुट्टाहरू सुन्निने, पेट सुन्निने, फोक्सोमा पानी आएर अलिकति स्याहाँ स्याहाँ बढेको जस्तो हुने, सास फेर्न गाह्रो भए जस्तो हुने, सुतिरहेको मान्छेमा खुट्टा नसुन्ने तर ढाडको पछाडि सुन्निएको जस्तो चाहिँ लक्षण आउने चाहिँ सक्छ। यो पिसाब कम भएर मात्र नभइकन यदि पिसाबबाट बेसी प्रोटिन लिक भइरहेछ, कम्मरमा फिज बेसी आइरहेछ भने शरीरमा यदि प्रोटिनको मात्रा घट्दै गयो त्यसपछि के हुन्छ भने जुन हाम्रो रगत बग्ने नसा छ त्यो रगत बग्ने नसाबाट चाहिँ पानी बाहिर लिक हुन थाल्छ, जसको कारणले गर्दाखेरि चाहिँ सुन्निन थाल्छ। अब यो सुन्निने कस्तो कस्तो ठाउँमा सुन्निन्छ भन्दाखेरि आँखाको वरिपरि सुन्निन्छ, सुतेर उठ्दाखेरि केटा मान्छेमा अन्डकोशहरू सुनिराख्ने हुन्छ, केटी मान्छेमा प्राइभेट पार्ट्सहरू सुनिराख्ने हुन्छ, हातहरू फुलेर आएको जस्तो हुन्छ, अलिकति स्किन पनि एकदमै टाइट भइरहेको जस्तो अनुभव चाहिँ हुने गर्दछ। नम्बर 3 मा मान्छेको रक्तचाप अब बढ्दै बढ्दै जान सक्छ अथवा हाइपरटेन्सन हुँदै जान सक्छ। यो किन त भनेर भन्दाखेरि जब पिसाब नै हाम्रो शरीरबाट बाहिर जान सक्दैन, मृगौला बिग्रेर जब पिसाब बाहिर फाल्न सक्दैन त्यति बेला रगत बग्ने नसामा पानीको मात्रा बढ्दै जान्छ र त्यसपछि रक्तचाप बढ्दै बढ्दै जाने चाहिँ हुने गर्दछ। र अब बिस्तारै मृगौला रोग बढ्दै बढ्दै गएपछि मान्छेलाई चाहिँ सास फेर्न गाह्रो हुने गर्दछ। भर्याङबाट माथि चढ्दा पनि सास फेर्न गाह्रो हुने, कोठाबाट बाथरुममा जाँदाखेरि पनि सास फेर्न गाह्रो हुने, एकदमै थकान महसुस भएको जस्तो हुने, स्याहाँ स्याहाँ बेसी हुने, छाती दुखेको जस्तो अनुभव हुने, मुटु एकदमै चाँडो चाँडो धड्किरहेको जस्तो अनुभव हुने, जुरुक्क उठ्दाखेरि रिङ्गटा लागेको जस्तो हुने, यस्तो खालको लक्षण चाहिँ आउने चाहिँ गर्छ। अब यस्तो खालको लक्षण आएको बेला हामीले चाहिँ तुरुन्तै जाँच गरेर तपाईँको मृगौलामा के समस्या छ यसलाई चाहिँ हामीले तुरुन्तै ट्रिटमेन्ट गरिहाल्यौँ भने तपाईँको मृगौला अझै फेल हुनबाट चाहिँ हामी बचाउन सक्छौँ। तर पनि अब उहाँ बिरामीलाई चाहिँ ए यो के पनि होइन, यो त सबैलाई भइहाल्छ, यो त सामान्य कुरा हो भनेर चाहिँ बसिराख्नु भयो भने मृगौला अब चाहिँ बिस्तारै बिग्रिँदै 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 एडभान्स किडनी फेलियर अथवा दीर्घकालीन मृगौला रोगतिर जान सक्छ। अब दीर्घकालीन मृगौला रोग भइसकेपछि अब के के लक्षण आउँछ त भनेर भन्दाखेरि सामान्य वाकवाक आउने, बान्ता आउने, खाना रुचि कम हुने यी जस्तो लक्षण आउँछ। किन भन्दाखेरि मृगौलाले जुन फोहोर हाम्रो रगतमा जुन थुप्रिरहेको फोहोर त्यसलाई बाहिर फाल्नुपर्ने त्यो फाल्न सक्दैन र त्यही फोहोर बिस्तारै बढ्दै बढ्दै गएर त्यसपछि विभिन्न पेटको समस्याहरू आउन चाहिँ सक्छ एक नम्बरमा। नम्बर 2 मा अब थकान अझै बढेर जान्छ, किनभने मृगौलाको एउटा मुख्य काम भनेको चाहिँ रगत बढाउनु हो। यदि मृगौलामै समस्या परेको छ भने रगतको मात्रा घट्दै घट्दै जान्छ, जसको कारणले गर्दा एकदमै थकान भएको जस्तो हुने चाहिँ गर्दछ। नम्बर 3 मा सास फेर्न गाह्रो अझै बढेर जान्छ। बिरामी चाहिँ बेडमा सोझो सुत्न सक्नुहुन्न, उहाँलाई चाहिँ दुईवटा तिनवटा सिरानी राख्नुपर्ने हुन्छ। राति सुतिहाले पनि उहाँलाई सास फेर्न गाह्रो भएर जुरुक्क उठेर स्याहाँ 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 भइरहेको त्यस्तो लक्षण चाहिँ आउने चाहिँ गर्छ। यसपछि पनि के पनि गरेन भने यसपछि बिस्तारै हाम्रो मसलहरू अब ट्विच हुन थाल्ने, यो मासुहरू फर्र हलिराख्ने, आँखा पनि हलिराख्ने, खुट्टा क्र्याम्प हुन थाल्ने, खुट्टाको मसलहरू क्र्याम्प हुन थाल्ने, हातको मसल्सहरू क्र्याम्प हुन थाल्ने, हातको मसलहरू पनि फ्याटा फ्याटा गरेर हलिराख्ने, ती जस्तो लक्षण आउने चाहिँ गर्छ। अब यस्तो कन्डिसन आइसकेपछि हामीले औषधिको माध्यमबाट रोगलाई चाहिँ बढ्न नदिने चाहिँ हो, कन्ट्रोलमा चाहिँ राखिराख्ने चाहिँ हो। तर हामीले यदि यो औषधि चलाएनौँ, पेसेन्टले यदि यो औषधि लिन मान्नु भएन भने यो रोग फेरि बढ्दै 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 त्यसपछि टोटल किडनी फेलियरमा जान थाल्छ र बिरामीलाई चाहिँ डायलाइसिस लाग्ने अवस्था पनि आउन चाहिँ सक्छ। अब जब एडभान्स किडनी फेलियर हुन्छ, एकदमै अन्तिम स्टेजको किडनी फेलियर हुन्छ, त्यति बेला के हुन्छ भने त्यो जुन मृगौलाले फाल्नुपर्ने फोहोर फाल्न नसकेपछि त्यो थुप्रिँदै जब जान्छ त्यसपछि त्यसले चाहिँ हाम्रो विभिन्न अङ्गहरूलाई चाहिँ असर पार्न थाल्छ। जस्तै नम्बर 1 मा यसले चाहिँ मस्तिष्कलाई चाहिँ असर पार्छ, जसको कारणले गर्दाखेरि चाहिँ दिनभरि सुतिरहेको जस्तो हुने, कोही कोहीलाई निन्द्रै नलाग्ने, कति बेला मान्छेहरू नचिनेको जस्तो हुने, कन्टेक्स्टमै नभएको कुराहरू बडबडाइराख्ने, त्यस्तो खालको लक्षणहरू आउन सक्छ। र यो पछि अझ सिभियर भयो भने चाहिँ मान्छे बेहोसै हुने, त्यसपछि यो छोप्ने रोगहरू आउने, सिजर्सहरू आउने, यी जस्तो लक्षण आउने गर्दछ। नम्बर 2 मा यदि severe renal failure, end stage renal failure अथवा लास्ट स्टेज किडनी फेलियरमा पुग्नु भएको छ भने त्यसपछि उहाँको छाती पनि एकदमै दुखेको जस्तो हुन्छ। यसलाई चाहिँ हामीले युरेमिक पेरिकार्डाइटिस भनेर भन्छौँ। यो दुखाइ चाहिँ अलिकति यस्तरी निहुरेर अगाडि गऱ्यो भने चाहिँ दुखाइ निको हुन्छ, सिधा सुत्यो भने एकदमै दुखेको जस्तो हुने चाहिँ गर्दछ। यो बाहिरबाट यस्तो थिचेर दुख्ने चाहिँ होइन, भित्रबाट दुख्ने चाहिँ हो यो। त्यसपछि उहाँको युरिया भन्ने जुन फोहोर छ एकदमै हाई हुँदाखेरि चाहिँ अब ब्लिडिङहरू हुन थाल्ने गर्दछ।
जस्तै दाँत माझ्दाखेरि गिजाबाट यत्तिकै रगतहरू आइराख्ने, नाकबाट यत्तिकै रगत आउने, कतै सानो तिनो चोट लाग्यो भने यहाँतिर निलो दाम आउने, त्यसपछि हातहरूमा केही घाउ भयो भने त्यहाँको रगत नरोकिने, बगिराख्ने, यी जस्तो लक्षणहरू आउने चाहिँ गर्दछ। र यदि मान्छे यो स्टेजमा पुग्नुभयो भने त्यति बेला चाहिँ हामीले बिरामीलाई चाहिँ डायलाइसिसको बारे एडभाइस गर्ने गर्दछौँ। किन भन्दाखेरि यो जुन समस्या छ, यसलाई हामीले चाहिँ डायलाइसिसको माध्यमले जति यो रगतमा फोहोर थुप्रिँदै जान्छ, त्यसलाई हामीले मेसिनबाट निकालेनौँ भने त्यसपछि यसले चाहिँ हाम्रो शरीरलाई धेरै नै नकारात्मक इफेक्टहरू चाहिँ गर्ने गर्दछ। सो आजलाई यति नै। यदि तपाईँलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र तपाईँलाई यो भिडियो मन परेको खण्डमा तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गरिदिनुहोस् होला र सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।